पैसा बिना हुँदैन। अब त्यहाँदेखि इन्डियनहरू चाहिँ नागरिकता बनाउँछ। म चाहिँ नेपालको मान्छे, नेपालको छोरो भएर पनि नेपालीले नागरिकता दिए अहिलेसम्म।
दिएन।
पटक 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 भन्दै गर्दाखेरि हरूलाई कति भनियो, तपाईँको बाबुआमाको सिफारिस ल्याउनु अनि मात्रै। अब बाबुआमा भए पो सिफारिस ल्याउनु, को च्यान घारीबाट म ल्याउनु? नदिँदाखेरि मेरो नागरिकता नभएको। अब सानो सानो बच्चाहरू छ, 3टा थियो। अब दिनभरिमा कहिले 50 रुपियाँ कमाउने, कहिले 20 रुपियाँ कमाउने, कहिले हुँदै नहुने रिक्सामा। तर त्यहाँ अतपत्ता लागेन।
लागेन है।
जग्गा देखायो, घर देखायो, तर सरकारको जिम्मामा।
दर्शकवृन्द, यति बेला हामी इटहरी उपमहानगरपालिकाको 3 नम्बरमा छौँ, जहाँ यो एउटा यस्तो एउटा बस्ती छ जुन खोलाको डिलमा यहाँ एउटा श्रमजीवी वर्गहरू बस्छन्, जो खोलाको बालुवा चालेर आफ्नो जीविका रोजीरोटी भरपुर गर्ने गरिरहेका छन्। यहाँका धेरै जनताहरू चाहिँ आर्थिक रूपले विपन्न मात्रै छैनन्, न्यायिक रूपमा हैन अन्यायमा परेको अवस्थामा न्याय पाउन पनि के छ, न्याय पाउन पनि सकिरहेको छैन। धेरै यहाँ नागरिक विहीनहरू छन्। भारतीय नागरिकले दोहोरो नागरिकता नेपालबाट लिइरहेको छ, त्यो पनि 100जना 1000जना होइन, लाखौँ लाखले भारतीयहरूले चाहिँ नेपालमा पैसा खुवाएर घुसपेट गरेर नागरिकता अस्ति भर्खरै मात्रै पनि यही हप्ता मात्रै पनि वडा अध्यक्षले 1 लाख रुपियाँ लिएर चाहिँ भारतीय नागरिक घुस लिएर नागरिकता दिएको कुरा अहिले छ्यापछ्याप्ती सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। किन यस्तो हुन्छ? नेपाल सरकारले यहाँको नेपाली जन्मको आधारमा नागरिक दिनुपर्छ पर्दैन? नागरिक विधेयकले के भन्छ? जन्मको आधारमा पनि नागरिकता पाइन्छ, अर्थात् अङ्गीकृत नागरिकता पाइन्छ भनेको छ। तर जो यहाँ यो बस्तीमा एकजना दाई लगायत थुप्रै छ अरू नागरिक पनि, तर आज हामी उहाँको कुरा उठाउँदैछौँ। 2078 सालको कति गते दाजु घटना भएको यहाँ?
8 गते,
असोज 8 गते।
असोज 8 गते,
उहाँ नागरिकविहीन त हुनुहुन्छ, सँगै उहाँको 2078 साल असोज 8 गते भएको एउटा यस्तो घटना, उहाँको जेठा छोरा एउटा चाहिँ 65 वर्षीय वृद्धले चाहिँ छुरी प्रहार गरेर ठाउँको ठाउँ होइन उहाँको हत्या गरेको थियो। उहाँले अझसम्म न्याय पाइसक्नु भएको छैन। हेर्नुहोस्, यस्तो छ कि राज्यको न्याय पाउनका लागि पनि यो देशको नागरिक हुन जरुरी छ, नागरिकता हुन जरुरी छ, तर उहाँसँग नागरिक छैन, जसले गर्दाखेरि आज 4-4 वर्ष बितिसक्यो। आफ्नो एउटा खाइ नखाइ हुर्काएको छोरा, जो 18-20 वर्षको छोरा, भर्खरको छोरा, 22 वर्षको छोरा चाहिँ के भयो, ठाउँको ठाउँ अन the spot एउटा वृद्धले, 62 वर्षको एउटा 65 वर्षको एउटा वृद्धले, तर हुनु जेलमा त छ, जेलमा त राखिएको छ भनिएको छ, तर उहाँले न्याय पाइराख्नु भएको छैन।
22 वर्ष।
सँगसँगै उहाँको नागरिकता छैन, नागरिक छैन। उहाँ बिजय थापा हुनुहुन्छ र तमाम दर्शकवृन्दहरूले तपाईँहरूले पनि यो कुरालाई चाहिँ एकदम धेरैभन्दा धेरै प्रश्रय दिनुहोला कि जो नागरिकविहीन बन्नु परेको छ, आज मर्ने बेला भइसक्यो, छोराछोरीको बिहे गर्ने बेला भइसक्यो, जवान जवान छोराहरू छ तर नागरिकता छैन। उहाँको नागरिकता नभएकोले उहाँको श्रीमतीको पनि छैन, छोराहरूको पनि छैन। नमस्ते,
नमस्ते,
तपाईँ कति वर्ष पुग्नुहुँदैछ? तपाईँको सुरुमा परिचय भनिदिनुहोस्।
म 25 साले साउन 15 गतेको हुँ।
तपाईँ आज 57 वर्ष पुगिसक्नुभयो,
हजुर,
नागरिकता छैन।
नागरिकता छैन।
के कारणले तपाईँको नागरिकता बनेन दाइ?
नागरिकता बनेन भनेदेखि आफ्नो कोही छैन, यो संसारैमा कोही छैन।
कोही छैन है। बुवा आमा बित्नु, सानै बित्नुभयो,
आमा 3 वर्षको हुँदाखेरि म आमा खस्नुभयो।
3 वर्षको हुँदाखेरि आमा खस्नुभयो। बुवा
बुवाको अत्तोपत्तो छैन।
कहाँ गयो कहाँ?
कहाँ गयो कहाँ, काठमाडौँमा छोडिदिनु भयो सानी आमाको साथमा। सानी आमा अपाङ्ग रहेछ। त्यो पनि 12-13 वर्ष पुग्दाखेरि म उहाँले बित्नुभयो, गाडीले एक्सिडेन्ट गरिदियो, त्यो पनि बित्नुभयो। म सडकमा त्यहाँदेखि घुम्नु थालेँ। कोही मान्छे यस्तै बुद्धिजीवीले मलाई चाहिँ एक ठाउँमा यो टेक्निकल सिकायो। सिक्दै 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 19 वर्षसम्म सिकियो। कति लात, कति जुत्ता, कति गाली खाइयो।
भोगै तिर्खै सडकको बास पनि भयो तपाईँको होला है?
9 वर्ष त तपाईँको रोडमै घुमियो, जहाँ पायो त्यहाँ सुत्यो, जहाँ पायो त्यहाँ कसैले दियो भनेदेखि खाइयो, दिएन भनेदेखि रोडमा सुत्यो।
हो, एकदमै। सङ्घर्ष धेरै भयो तपाईँको जीवनमा, धेरै दुःखहरू भयो। त्यति सानो अवस्थामा अब आमा पनि बित्नुभयो, बुवाले पनि अर्को सानी आमा लिएर हिँडेको कि
त्यहाँदेखि त्यो थाहा भएन,
कता गयो कता गयो थाहै छैन, छोडिदिनु भयो।
छोड्यो। अनि सानीमाले गोर्खामा घर छ भनेर गोर्खा लिएर जानुभयो, कतिपल्ट जानुभयो, तर त्यहाँ अतपत्त लागेन।
लागेन है।
जग्गा देखायो, घर देखायो, तर सरकारको जिम्मामा त्यो चाहिँ फर्किनेवाला छैन भनेर कति प्रयास गरियो। 52-53 सालमा फेरि गइयो, भएन। त्यहाँको समाजहरू कसैले चाहिँ होइन बेचेर गइसक्यो, कोही अब सरकारमा त्यो जङ्गल भइसक्यो, अब तिम्रो यहाँ केही छैन, केही उपाय छैन भनेर फेरि तपाईँको 56 सालमा गइयो। 56 सालमा पनि प्रयास गरियो, पार लागेन, लागेन त माया मार्यो। अनि यस्तै घुम्दै फिर्दै घुम्दै फिर्दै सङ्कटकालमा पूर्वतिर झऱ्यो। झरेर पूर्वतिर झरेपछि कहाँ कहाँ बस्यो, कहाँ कहाँ गरियो, रिक्सा पनि चलाइयो, टेक्निकल पनि गरियो।
टेक्निकलमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
साइकलदेखि लिएर साइकल, मोटरसाइकल, घडी, रेडियो, फ्रिज, फ्यानहरू, मोटरहरू, यो सबै टेक्निकलमा चलाउने
सबै गर्नु
जो छ।
सिक्नुभयो, सबै सिक्नुभयो, दुःख सुख जीविका चलाउनु भयो।
नागरिकताको लागि अब त्यो सङ्कटकालको लास्टमा टोली आएको, टोली आउँदाखेरि मान्छे म चिनेको थिएन, जति भन्दाखेरि ए कहाँ हो घर के हो, रिक्साको परिचयपत्र नगरपालिकाको दियो। त्यसले पनि ए तपाईँको मान्छे ल्याउनुहोस् मात्रै म सिफारिस गर्छु न त गर्दिनँ भनिदिएपछि अनि त्यहाँदेखि त्यो पनि हार मान्यो। फेरि तपाईँको 69 सालमा घुम्ती टोली आयो। घुम्ती टोली आउँदाखेरि दुईचोटि घुम्ती टोली आउँदाखेरि त्यहाँ पनि गइयो। जाँदाखेरि अब यही माओवादीको नेताहरूलाई कति भन्यो, अरू नेताहरूलाई कति भनियो, तपाईँको बाबुआमाको सिफारिस ल्याउनु अनि मात्रै। अब बाबुआमा भए पो सिफारिस ल्याउनु, कोही च्यान घारीबाट म ल्याउनु। अब बाबुआमाको च्यान कहाँ छ त्यो पनि थाहा छैन, कहाँबाट ल्याउनु, कसरी ल्याउनु? त्यसमा पनि भएन, दिइएन सिफारिस। नदिँदाखेरि मेरो नागरिकता नभएको। अब सानो सानो बच्चाहरू छ, 3टा थियो। अब दिनभरिमा कहिले 50 रुपियाँ कमाउने, कहिले 20 रुपियाँ कमाउने, कहिले हुँदै नहुने रिक्सामा।
है।
अनि कहाँबाट म पैसा, खालि पैसा खोज्ने, पैसा बिना हुँदैन। अब त्यहाँदेखि इन्डियनहरू चाहिँ नागरिकता बनाउँछ। म चाहिँ नेपालको मान्छे, नेपालको छोरो भएर पनि नेपालीले नागरिकता दिएन अहिलेसम्म।
दिएन।
पटक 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 भन्दै गर्दाखेरि सुन्दैन।
जनप्रतिनिधि वडा कार्यालय जानुभयो, जनप्रतिनिधिलाई तपाईँले पटक पटक भन्नु
वडा कार्यालयमा करिब करिब 50 वर्ष के अरे 50 पल्ट भयो। बाटोमा भेट्दाखेरि हेलो सर के भयो मेरो कुरो? आ तपाईँको कुरो अहिले सरकारले गरेको छैन भनिदिने, टार्दिने, वास्तै नगर्ने। कतिजनालाई यो बुद्धिजीवी कतिजनालाई भन्दाखेरि अह वास्ता गरेन
वास्तै गरेन। किन यस्तो हुन्छ? तपाईँलाई धेरै त होइन भारतीय चाहिँ नागरिकहरूले दोहोरो नागरिकता लिएर नेपालमा बसिरहेको छ। तपाईँ नेपालमै जन्मिनुभयो, आज 57 वर्ष चाहिँ 60औँ वर्ष तपाईँले पार गर्न आँटिसक्नुभयो। किन तपाईँलाई वास्तवमा राज्यले तपाईँको बुवाआमा छैन हो, जन्मदर्ता छैन, तर तपाईँ नेपाली त हो नि त, नेपालमै जन्मेको हो, तपाईँको पुर्खा नेपालमै जन्मेको हो नि होइन?
हो।
किन तपाईँ
अब गोर्खा भएपछि त नेपालमै हो नि त।
नेपाल
गोर्खा त भारत होइन,
नेपाल हो?
के अरे भुटान होइन, इन्डिया होइन, विदेश होइन। अब
तपाईँलाई बुवा आमाको नाम याद छ?
बुवाको नाम याद छ,
भनिदिनुहोस् त।
वीरबहादुर थापा।
वीरबहादुर थापा, तपाईँ बिजय थापा।
हजुर,
तपाईँको छोराहरू कतिजना छ अहिले?
अहिले दुईटा
दुईवटा थियो, तिनजना छोराहरू थियो तपाईँको, मलाई थाहा छ होइन। एउटा छोरा चाहिँ त्यस्तै घटनामा होइन हत्या भयो, त्यसको न्यायको लागि हामीले पनि थुप्रै लड्यौँ र होइन
बित्यो घटनामा, लड्यौँ, जाँदैछौँ, त्यो पनि अहिलेसम्म राहत र क्षतिपूर्ति अहिलेसम्म पाएको छैन।
पाएको छैन, पाएको छैन।
मिसिल निकाल्दाखेरि, निवेदन हाल्दाखेरि, केही गर्दाखेरि, एउटा सिफारिस भन्दाखेरि 50 रुपियाँदेखि 150-200 रुपियाँदेखि घटी लिँदैन। 1000 रुपियाँ भन्छ, 1500 रुपियाँ भन्छ, 2000 भन्छ। पीडितको झन् पीडित मार्ने यो
राज्यको नीति र यो अलिकति व्यवस्था ठिक लागेन तपाईँलाई होइन त?
लागेन, लागेन।
अब नागरिकता अहिलेसम्म पाउनु भएन, यो ज्यादै दुःखको कुरा हो। तपाईँले त पाउनु, तपाईँको जिन्दगी त त्यतै लगभग अब बित्न आँट्यो, कमसेकम तपाईँले 3 भागको 2 भाग त जीवन बिताइसक्नुभयो होइन त?
हजुर हजुर
हुनु त कालले उमेर भन्दैन, वैँस भन्दैन, तर पनि एउटा सरदर होइन मान्छे यति वर्षसम्म बाँचिन्छ, अब यति वर्ष बुढो भइयो, अब त यति वर्षपछि त मरिन्छ होला भन्ने एउटा हाम्रो छ नि त होइन।
हजुर
कम्तीमा 70 वर्ष क्रस भएपछि अब धेरै बाँचिँदैन होला भनिन्छ नि त होइन।
हजुर।
अब तपाईँको 2 भाग जीवन बिताइसक्नुभयो नागरिकविहीन बनेर, तपाईँले राज्यलाई के तपाईँले भन्नुपर्दा होइन के भन्नुहुन्छ ल भन्नु त?
राज्यलाई के भन्नु र, राज्यले मलाई चाहिँ हेरेन, नागरिकता दिएन र बुद्धिजीवीहरू पनि वास्ता गरेन र मलाई नागरिकता हुनु पर्यो कि म इन्डियन हो कि भारतीय हो कि विदेशी हो, त्यो मलाई स्थान देखाउनु पर्यो, त्यतैतिर जाने। होइन भनेदेखि मलाई नागरिकता चाहियो।
नागरिकता दिनुपर्छ। जन्मको आधारमा अङ्गीकृत नागरिकता पाउने सुविधा छ, जन्मको चाहिँ जन्मसिद्धको आधारमा नागरिकता पाउने चाहिँ अधिकार छ। जो पुस्तौँ पुस्तादेखि बस्दै आएको, तर पहिलाको सोझो सिधा भएको कारणले गर्दाखेरि उहाँको बुवाले पनि सानैमा उहाँलाई छोड्नुभयो होइन। सडकमा तपाईँ त हिँड्नुभयो, घुम्नुभयो। तपाईँले विगतमा जस्तो तपाईँ विगतमा जो किसिमले बाउ आफ्नो बुवा आमा नहुँदा टुहुरो हुनु नि त, तपाईँ त टुहुरो होइन।
सडकमा टुडो
तपाईँले त्यो दिन सम्झिनु पर्दाखेरि होइन, हिजो जसरी सडकमा बिताउनु भयो, बिर्सिनै नसक्ने दिन तपाईँलाई याद छ कि भोकै बस्नु परेको, तिर्खै बस्नु परेको, अथवा भनौँ न एकखालले मर्ने स्थितिमै पनि पुगिन्छ नि त, त्यस्तो अवस्था छ?
त्यस्तो कति भोगियो भोगियो।
एउटा चाहिँ तपाईँले सम्झेर भन्नुपर्दाखेरि दर्शकबिनहरूलाई पनि तपाईँको दुःख थाहा होस् न।
मैले कति भोगियो त्यो बेलामा, कहाँ के हो कसो हो। अहिले
कुनै दिन छ खानै नपाएको, भोकै मर्छु कि जस्तो लागेको दिन छ?
छ।
भन्नुहोस् त ल, त्यो कति कति बेला त्यस्तो हो, कति वर्षको उमेर हुँदा त्यस्तो हो तपाईँलाई
7 वर्षको उमेरमा, 7 वर्षको उमेर,
है? त्यो चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
काठमाडौँमै।
काठमाडौँ हुनुहुन्थ्यो।
काठमाडौँमै
त्यति बेला चाहिँ खाना पनि भोकै तिर्खै हुनुहुन्थ्यो।
कति भइयो कति भइयो भोकै तिर्खै। कसै कसैले अब चिन्नेले काठमाडौँमा सानेमालाई चिन्ने, सानेमासँग घुम्दाखेरि ए फलानाको छोरो हो, उसको आमा चाहिँ यहाँ गाडीले हानेर मारेको, अब यसलाई दे है एक मुठी खानु लागि। त्यसले माया दयाले दिन्थ्यो। कसैले दिन्थ्यो, कसैले दिँदैन। अनि त्यतिकै कसैले चाहिँ अनि धेर जति म पशुपतिमा बस्थेँ। पशुपतिमा बस्दाखेरि त्यो साधुहरूसँग
साधुहरूसँग।
बस्दाखेरि त्यहाँ खान्थेँ। अब चाडबाडको मेला ठेला लाग्दाखेरि त्यतिखेर सधैँभरि त अब कसले दिने हो, सधैँभरि त दिँदैन कसैले। अनि त्यस्तैमा जीवन बिताइयो। अनि यो टेक्निकल एउटा मान्छेले मलाई सिकायो, बुढो मान्छे सुवेदी रहेछ त्यो। अनि त्यसले चाहिँ मलाई अलिकता बुद्धि दियो। बुद्धि दिएपछि सामानहरू किनिदियो। अनि छुट्टै मैले गर्नु थालेपछि त्यसको अहिलेसम्म गर्दैछु,
जीविका त्यसरी परिचालन गर्नुभयो, विवाह पनि भयो।
चलाउँदैछु।
अब तपाईँको श्रीमतीको पनि नागरिकता छैन,
छैन,
किनकि तपाईँले बिहा गरेर ल्याउनु भयो, बिहा गरेर ल्याइसकेपछि उहाँको त्यति बेला बनेको थिएन।
थिएन।
तपाईँको श्रीमती चाहिँ कति वर्षको हुँदा तपाईँले बिहा गर्नुभयो उहाँ?
म 56 असोज 29, हजुर 29 गते,
2056, 2056 सालमा
2056 साल 29 गते मुक्सिर हो, मुक्सिर
मङ्सिरमा तपाईँले विवाह गर्नुभयो। त्यति बेला तपाईँको श्रीमतीको पनि नागरिकता बनेको थिएन।
थिएन।
तपाईँको नागरिकता नभएपछि श्रीमतीको नागरिकता पनि बनेन, किनकि विवाह गरिसकेपछि श्रीमानको नामबाट नागरिकता बनाउनु पर्ने हुन्छ, होइन त?
उसको पनि धेरै अब सबै आफन्त छ। आफन्त हुँदाखेरि अनि हलो खलो चल्यो, बिहे भइसक्यो। बिहे भइसकेपछि अनि अब यहाँ कतिजनाले भन्यो होइन तपाईँको नागरिकता छैन, श्रीमतीको माइतीबाट बन्छ बन्छ भनेर कतिपल्ट माइत गयो, फोटो पनि कागजपत्र पनि दुनियाँदारी सबै गराए। अनि त्यहाँ चाहिँ के अरे वडा अध्यक्षले सिफारिस नदिँदाखेरि उसको पनि भएन।
भएन। यहीँनिर
यहाँ जासुसी चम्चाहरू
पोलजोस भएर भएन, बनिएन, सिफारिस दिएन। एकदम दुःखको कुरा छ। अब हेर्नुहोस् त दर्शकबिन, यो अवस्थामा होइन, अब 57 वर्ष भनेको एउटा वृद्ध अवस्था हो। अब लगभग अब भत्ता खाने दिन आउँदैछ नजिकै। अब यो अवस्थामा नागरिकता छैन, ल उहाँको छैन, उहाँको जीवन यतिकै बित्यो। उहाँको छोराहरूको भविष्य हेर्नुहोस् त कतिसम्म अन्धकार छ। 3 भाइ छोरा हुनुहुन्छ, 3 भाइ छोरामध्ये एउटा छोरा अब अघि पनि भन्यौँ हामीले, कति यो कुरा दोहोऱ्याउनु होइन, दुर्घटनामा कसैद्वारा चाहिँ र वृद्धद्वारा चाहिँ हत्या भयो। अझै न्याय उहाँको 4 वर्ष भइसक्यो, न्याय उहाँले पाउनु भएको छैन। यो दुःखद कुरा छ। नेपालको कानुन दैवले जानुन् भन्ने स्थिति छ। दर्शकवृन्द, नेपाल सरकारले के गर्नुपर्छ? उहाँ जस्तो दिनदुखीलाई, नागरिकविहीनलाई हेर्नुपर्छ। अब भाग्य यस्तै हो या समय त्यस्तै थियो, त्यो कारणले उहाँको जन्म दर्ता बनेन। बुवाले पनि अब सानैमा छाडिदियो, आमा पनि अब एक्सिडेन्ट भएर बित्नुभयो, टुहुरा सडकमा अब खेल्ने, सडकमै खाने, त्यसरी त्यसरी अब दुःखले सङ्घर्ष गरेर जीवन त जिउनुभयो, तर नागरिकविहीन बनेर जिउनु भएको छ। तपाईँलाई के लाग्छ, उहाँ जस्तो एउटा पीडित होइन, एउटा चाहिँ उहाँ त एकदमै पीडित हुनुहुन्छ, उहाँले नागरिकता पाउनुपर्छ पर्दैन? तपाईँलाई के लाग्छ? तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र नेपाल सरकारलाई दबाब पुग्नुपर्छ कि यस्तो धेरै छ नेपालमा, सयौँ होइन हजारौँ व्यक्तिहरू नागरिकविहीन छ जो नेपालमै पुस्तौँ पुस्तादेखि बसेको, जन्मेको, हुर्केको, यही माटोमा जन्मेको भए तापनि उसले नागरिकता पाइरहेको छैन। त्यस्तो व्यक्तिले नागरिक पाउनुपर्छ, नागरिकविहीन भन्नु हुँदैन भन्ने, नागरिकविहीन चाहिँ बन्नु हुँदैन भन्ने हाम्रो के छ, सरकारलाई पनि आह्वान छ। र यो सरकारले यो कुराहरूलाई चाहिँ नीति संशोधन गरेर हुन्छ या के गरेर हुन्छ, उहाँहरूलाई नागरिकता दिनुपर्छ भन्ने हाम्रो जोडतोडका साथ हाम्रो अनुरोध पनि छ, आह्वान पनि छ। हस् त दर्शकवृन्द, तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यो नेपाल सरकार समक्ष पुर्याइदिनका लागि हामी विशेष अनुरोध गर्छौँ। यति भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।